यो चाहिँ इलाम जिल्लाको सूर्योदय नगरपालिका वार्ड नम्बर 5, 4 र 5 मा रहेको श्री अन्तु हो पर्यटक स्थल। तर यो क्षेत्रमा मैले आउँदै गर्दा देख्दा चाहिँ अहिले यो श्री अन्तुको यो कटेज होटल छेउछाउ चाहिँ यो सडक बत्ती नहुँदा चाहिँ यहाँको आउने पर्यटकहरूलाई हिँड्नमा चाहिँ असहज रहेछ। र म तत्काल स्थानीय सरकार प्रमुखलाई यो श्री अन्तुको होटल क्षेत्र लाइनमा चाहिँ सडक बत्ती राखिदिन म हार्दिक अनुरोध गर्छु। यो क्षेत्रमा सडक बत्तीको एकदम जरुरी देखियो। सडक बत्ती राखिदिने हो भने यो क्षेत्रको पर्यटन प्रबन्धमा सहयोग पर्छ र सडक बत्ती राखिदिनु हुन म यो क्षेत्रका स्थानीय सरकार प्रमुखलाई अनुरोध गर्छु। यो श्री अन्तु घुम्न आउने पर्यटकहरूलाई यो बेलुका भित्रमा हिँड्नमा चाहिँ यो होटल व्यवसायीहरूले आफैले राखेको यो बत्ती बाहेक चाहिँ सडक बत्तीमा जरुरी देखियो। सडक बत्ती राखिदिनु हुन म स्थानीय सरकार प्रमुखलाई अनुरोध गर्छु। यस नगरपालिकाका मेयर रणबहादुर राईलाई यो क्षेत्रमा राखेका सोलर बत्तीहरू नबल्दो रहेछ। यस्ता सोलर बत्तीहरू राखिदिन बालिदिन म अनुरोध गर्छु। र यो क्षेत्रमा सडक बत्तीको व्यवस्था गरेमा पर्यटकहरूलाई सहज हुने थियो। हामी अहिले यो क्षेत्रको विभिन्नहरू देखाइरहेको छौँ, तर यहाँ घुम्न आउने पर्यटकहरूलाई बेलुका घरमा हिँड्नमा बिहान मर्निङ वाक गर्नमा चाहिँ सडक बत्ती छैन। यो सडक बत्ती व्यवस्था गर्न म स्थानीय सरकार प्रमुखलाई अनुरोध गर्छु। यो पर्यटकीय क्षेत्र श्री अन्तु हो र यो श्री अन्तुमा पर्यटकहरूलाई बेलुकाको पख हिँड्ने सडक बत्ती जरुरी देखियो। तत्काल म नगर सरकारलाई के अनुरोध गर्छु भने यो श्री अन्तु क्षेत्रमा सडक बत्ती राखिदिन म हार्दिक अनुरोध गर्छु। हेर्नु त यति राम्रो पर्यटकीय क्षेत्र छ र बेलुका पर्यटकहरू यसरी हिँड्दाखेरि बत्ती छैन, सडक बत्ती चाहियो नि त होइन। श्री अन्तु क्षेत्रमा सडक बत्तीको चाहिँ जरुरी देखियो र यो सडक बत्ती राखिदिन म अनुरोध गर्छु सरकार प्रमुखलाई। आउने पर्यटकहरूलाई बेलुकाको पखमा हिँड्न असहज रहेछ। हामीले यहाँ देखेको विभिन्न यी अन्धकार छ। व्यक्तिहरूले होटलले राखेको बाइक अरू सडक बत्ती देखेर र म तत्काल यस श्री अन्तु क्षेत्रका वडाध्यक्ष साथै स्थानीय सरकार प्रमुख यो सूर्योदय नगरपालिकालाई चाहिँ के अनुरोध गर्न चाहन्छु भने यो क्षेत्रमा आउने पर्यटकहरूलाई घुम्नलाई बस्नलाई चाहिँ यो सडक बत्तीको व्यवस्था गरिदिन। मेरो साहब होइन हाम्रो यहाँ आउने पर्यटकहरूलाई चाहिँ हामीले सडक बत्तीको व्यवस्था गरिदिन चाहिँ मैले अनुरोध गरेँ। सरकार प्रमुखहरूलाई यो क्षेत्रमा श्री अन्तु क्षेत्रमा सडक बत्ती राखिदिन म अनुरोध गर्छु कि सडक बत्ती नहुँदाखेरि यहाँ आउने पर्यटकहरूले बेलुकाको पखमा हिँड्न डुल्न चाहिँ अवसर छ। यतिको करोडौँ करोडको होटल खुलेका छन्, यी व्यक्तिहरूले राखेको बत्ती बाहेक अरू हामीले देखेन र हामीले अनुरोध गर्न चाहन्छौँ कि हामी पर्यटक आएर आन्तरिक पर्यटक बाह्य पर्यटक आएर पनि यसरी यो सडक बत्ती नहुँदाखेरि अन्धकार रहेछ र यहाँका सरकार प्रमुखलाई म भन्न चाहन्छु सडक बत्ती राखिदिनुहोस्। यो सडक बत्ती राखेपछि अर्कै फेरि यहाँ देखिनेछ। हेर्नुहोस् त यो Hilton hotel, hotel hill tower, यहाँको होटल हिल टावर यति विशाल होटल छ, करोडौँ अर्बौँ परेको लगानी परेको यो होटल र यहाँ सडक बत्ती राखिदिनु भन म यो सरकारलाई अनुरोध गर्दछु। यो सडक बत्ती राखेसँगै यसमा थप सौन्दर्यीकरण, थप पर्यटकको आगमन र बेलुकीको पखमा आउने पर्यटकहरूलाई हिँड्न सहज हुनेछ। र मैले यो स्थानीय सरकार प्रमुखलाई अनुरोध गरेको के हो भन्दाखेरि यो क्षेत्रमा सडक बत्तीको व्यवस्था गरिदिन म अनुरोध गर्छु। यति हजारौँ हजार पर्यटकहरू आउँछन् श्री अन्तुमा, तर सडक बत्ती नहुँदाखेरि बेलुकाको पखमा मोबाइल बालेर हिँड्नुपर्ने अवस्था रहेछ यो श्री अन्तुमा। त्यसो गरेर मेरो अनुरोध, सडक बत्ती राखिदिन म अनुरोध गर्छु। अहिले हिल्टन होटल छ। अहिले यो इलाम जिल्लाको सूर्योदय नगरपालिका वार्ड नम्बर 5 मा रहेको यो श्री अन्तुमा रहेको यो होटल पर्यटकको लागि एकदम गन्तव्य। के गाडी बाहिर हिँड्यो? हिलटाउन होटल र यहाँ हाम्रो केही विशेष अहिले कार्यक्रम हुँदैछ।